काठमाडौँको सहर भनेपछि गाई देख्न सक्नुहुन्छ यहाँबाट। Hello everyone, welcome back to my new vlog. बल्ल के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। आज भनेको अर्घाखाँची टु काठमाडौँको भ्रमणको लागि हिँडिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ के कस्तो हुन्छ सम्पूर्ण दृश्यहरू म अवश्य पनि हजुरलाई सकेसम्म राख्नेछु। हेरेर साथ सपोर्ट दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र पेजबाट हेर्नुहुन्छ भने पेजलाई पनि फलो गरिदिनु होला र एउटा भिडियोलाई सेयर गरिदिनु होला साथीहरू भन्न चाहेँ। र यता अगाडि दाजु जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ पुरा आर्मीको झोलामा हिँड्दै हुनुहुन्छ भने म चाहिँ आज नयाँ लुक्समा स्टार्ट गरेको छु, आजको भिडियो सुरुवात गरेको छु। देख्न सक्नुहुन्छ भारीद्वारा। अनि पछाडि आउँदै हुनुहुन्छ साला, बुढी अनि बहिनी आउँदै हुनुहुन्छ भने साथीहरू ल हेरेर एकदमै साथ सपोर्ट दिनु होला। म हजुरलाई यो ठाउँ ठाउँको दृश्यहरू राख्ने छु है त साथीहरू। ल अब सिधा भेट हुने भनेको हामी काठमाडौँ गएर टन्न पिपलहरूका बुटहरू छन् भने यता देख्न सक्नुहुन्छ दुई चारवटा यता बजारहरू पनि देख्न सक्नुहुन्छ। अनि यता हामी यसलाई बजारै भनौँ, बोखरको बजार, बोखरको बजारमा चाहिँ आएको छौँ हामी, देख्न सक्नुहुन्छ। अब यहाँबाट गाडी चढ्नु पर्ने हुन्छ है। सिधै यहाँबाट गाडी चढिसकेपछि हामी सन्धि खर्कमा झर्छौँ साथीहरू। अनि सन्धि खर्कको दृश्य हेर्नुहोस् है। ल यो पुरानो यो यसबाट चाहिँ पानी खाइन्थ्यो, अहिले नयाँ यो प्रविधि भइसकेपछि नयाँ बजेटले गर्दाखेरि यो सबै घर घरमा मिटर जडान भएको छ साथीहरू। अहिले यो पुरानो धारो भनेपछि भग्नावेश धारो मात्र यो देख्नको लागि मात्र राखेको है त साथीहरू।
म कुरो आइदिन्छु तल झर्नु तल भेटौँला भोलि त खानु त होला। हामी यता भइसकेको थियो।
हाम्रा दुईटा पार्टनर टक्क लाएर बोकिरहेछन् झोक्रो,
यहाँ दोकान हेर्नु।
सुकुटी लिएर आएछन् हो।
भाउजूलाई पर्छन् छोड्न।
ए झन्नै मरेन रे। हाम्रो दाइले चाहिँ सामान बोकेरको अवस्था छ, काठमाडौँ जाने हो, सन्धिखर्क बजार हो।
बुढो त होइन दाइहरू।
चलो रे पार्टी चलो, दुईटा पार्टी। है विशाल सर कस्तो रिसिरहन् के फेरि
लात्ती खेला छ अहिले।
हाम्रो दाइले मलाई लात्ती हान्ने भनिरहनु हो।
देखाइन्छ गर बेना, यो क्लिप चाहिँ हुनुपर्छ है बेना, उसमा चाहिँ युट्युबमा चाहिँ बेना, उसमा चाहिँ
केमा केमा
युट्युबमा।
ओहो, हाम्रा दाइ चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ।
हामी यो स्वयम्भूनाथमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ यो स्वयम्भूनाथको मन्दिर यस्तो छ गाइस। स्वयम्भूनाथमा दर्शन गर्न आउँदाखेरि यो भिडियो चाहिँ बनाउनै पर्ने हुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यता भनेको दर्शकहरूको एकदमै भिडभाड देख्न सक्नुहुन्छ। कता जाने हो?
तपाईँ
ए मेरो हो, फेरि देइएला होला। यस्तो छ दर्शकबिनहरू, यता मन्दिरहरू देख्न सक्नुहुन्छ भने यता दर्शकहरूको पनि धेरै यो आगमन भएको देख्न सक्नुहुन्छ साथीहरू। यतापट्टि यो चाहिँ बाटो मेन बाटो गएको छ भने मन्दिर त यस्तो भवाल मजाले कुदाएको देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू। ल यता हाम्रो टिम तम तयार छ यो गुम्बा घुम्नको लागि। स्वयम्भूनाथ यो चाहिँ राजाको पालामा बनेको है त साथीहरू।
राम्रो राम्रो केटी पनि देखाउनु के भ्लगमा।
देख्न सक्नुहुन्छ एकदम यो हातले कुदाएको होला क्या होइन, कुन ए भाषा त होइन नि त यो। यस्तो बुट्टाहरू भरेको देख्न सक्नुहुन्छ। यता आमा पुरै खतरा पाराले बिसाइदिइरहेको देख्न सक्नुहुन्छ। यस्तो छ है त यहाँको दृश्य भनेको देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
कहाँ त्यहाँबाट कोदै गर्ने
यो बाटो त यताबाट छैन, टल्ले फुट्ला अन्ने। यस्तो छ है साथीहरू यहाँनिरको अवस्था। यो जाने बाटै भेटाइएन के गाइज, बाटो भेटाइएन।
यहाँ जाने हो र
यस्तो छ है साथीहरूलाई, हेर्नुहोस् त पुरै दर्शकहरूको एकदमै धेरै भिडभाड देख्न सक्नुहुन्छ यो स्वयम्भूनाथमा। सकेन के ल यो गुडाइसकेपछि मनको कामना पुरा हुन्छ भन्ने सुनेको छु मैले। ल ल ल तपाईँले गुडाउँदै, हाम्रो गुडाउँदै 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 मनको कामना पुरा हुन्छ अरे के।
आउनु उता अगाडि जानु। ग्रुपमा बस्नु, मैले यहीँ खिचिदिन्छु फोटो।
ल यता यो मूर्ति देख्न सक्नुहुन्छ। यस्तो छ है त साथीहरू।
दाइ यो मुहार
ल ल दर्शकबिन देख्न सक्नुहुन्छ यो स्वयम्भूनाथमा लागेको यो मेला भनौँ, यो बजार देख्न सक्नुहुन्छ साथीहरू।
मिलाएर होलसेल होलसेल
र यसरी सब सामान कस्ता कस्ता सामान चाहिँ एकदम पुरा झिलिमिली छ है, यता देख्न सक्नुहुन्छ।
राम्रो राम्रो तरुनीहरू लगाए।
अनि यता मोबाइलका ग्लासहरू लगायतका यता महिला धेरै जस्तो महिलाको चाहिँ देखिरहेको छु मैले, देख्न सक्नुहुन्छ। यता मालाहरू है यस्तो स्वयम्भूनाथमा। अनि यता पर्सहरू छ, यता के हो यस्तो
यता यो खुरखुरे फुर्ने जस्तो हो कि पर्सहरू छन्।
यस्तो छ गाइज। ल स्वयम्भूनाथको आज हामी दर्शन गर्दैछौँ होइन, देख्न सक्नुहुन्छ है त। यस्तो मजाले यो बजार देख्न सक्नुहुन्छ है साथीहरू।
मजाले टकाटक टकाटक
दुईजना कता हराएको अवस्था।
अगाडि
ल गाइज यस्तै छ है हल्ली चल्ली देख्न सक्नुहुन्छ। हुन त स्वयम्भूनाथमा नआएको मान्छे त पक्कै पनि कमै हुनुहुन्छ। काठमाडौँ आएपछि त स्वयम्भूनाथ लगायतका यो अब धेरै मन्दिरहरूमा घुमिसक्नु भएको छ, तर पनि नघुमेका साथीहरूलाई चाहिँ देखाउन गइरहेको छु है त। यहाँको दृश्य अवलोकनहरू हामीले चाहिँ यसरी गर्दैछौँ है त।
कभर they cover
cover के को कभर त यस्तो छ है त।
मोबाइलको कभर के
दुईजना कता गएको? ल यस्तो छ है साथीहरू, खतरा छ यो काठमाडौँमा। कुकुर पनि रहेछ। दुईजना भागिदिएको जो हो। यता त यताबाट आयो नि बन्द रहेछ। पहिला हामी यताबाट हो क्या आएको।
बाबु खान्छ नि स्ट्रबेरी हो के आउनु।
स्ट्रबेरी के हो यो होइन? स्ट्रबेरी हो यो। ल ल आउँछौँ है हामी, फर्केर आउँछौँ यही बाटो। अहिले सर भ्रमण पनि गरौँ, भिडियो पनि बनाऊँ। ल यता चस्माहरू एकदम फेसन फेसनका छन्, देख्न सक्नुहुन्छ। यता भनेको भिड भनेको यस्तो भिड छ कि साथीहरू, बाटै थिचल्न एकदमै गाह्रो परिरहेको छ, देख्न सक्नुहुन्छ। यो मन्दिरको अवलोकन गर्ने र दर्शन गर्ने दर्शकहरूको धेरै उपस्थित देख्न सक्नुहुन्छ भने यता आइफोन जस्ता पुरा एप्पलका घडीहरू पनि देखिरहेको छु मैले,
मस्त होलसेल होलसेल
औँठीहरू पनि छ है। ए पहिले भाग्दै हो,
यिनलाई भन्छ अरे सुनेको छु भनेको कि मैले। हिँड्नु
सोनाका कङ्गाहरू यस्तो छ क्या। तर धेरै जस्तो लेडिजकै छ होइन, जहाँ गयो वहीँ लेडिजको सामान गाइज, धेरै जस्तो सामानहरू यस्तो छ होइन, भिडभाड पनि धेरै छ। ल है त यहाँको दृश्य हेर्नु देख्न सक्नुहुन्छ साथीहरू। ल यता सरसामानहरू पनि जाने हो र कति हो?
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँनिर पहिला हामीले यो सिक्का यहाँबाट साटेर होइन वहाँनिर कोइन फालिसकेपछि आफ्नो एउटा मनको इच्छा चाहिँ पुरा हुन्छ भन्ने एउटा त्यो आस्था थियो। सो अहिले चाहिँ यो बन्द भएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ नोटिस पनि देख्न सक्नुहुन्छ है राम्रोसँग है त। ल, please do not throw coin in this peace pond भनेर भनेको छ। अहिले इङ्ग्लिस थाहा भएन, पढ्न मात्र फेरि आउँछ होइन, मलाई फेरि अर्थ लान आउनु गाइस। देख्न सक्नुहुन्छ यताको यो दृश्य लगायत यता मान्छेहरूको पनि एकदमै भिडभाड देख्न सक्नुहुन्छ। यहाँनिरबाट चाहिँ अलिकति यो भाग कुन भाग देखिँदो रहेछ यताबाट, यो काठमाडौँको यो आदि भाग चाहिँ यताबाट देखिँदो रहेछ गाइस, देख्न सक्नुहुन्छ। यो आज हामी यो स्वयम्भूनाथमा यो दर्शन गर्नका लागि आएको छौँ भने देख्न सक्नुहुन्छ। दर्शकहरूको पनि एकदमै भिडभाड रहेको देख्न सक्नुहुन्छ है त।
विदेश आइसके मान्छे त गइहाल्छ।
यस्तो छ, देख्न सक्नुहुन्छ दर्शकहरू एकदमै। कस्तो लागिरहेछ आज स्वयम्भूनाथको घुमघाम गर्न पाउँदा?
एकदम राम्रो।
कस्तो लागिरहेछ आजको घुमघाम?
एकदम चरङ्गाती एकदम राम्रो।
यता ल पालै पालो सबैलाई कस्तो लागिरहेछ हजुर?
ल म त एकदम रमाइलो भयो।
एकदम बिन्दास बिन्दास गाइस।
बिन्दास होइन? ल हामी त टाइम टाइममा मिलिरहेको छौँ पनि होइन, हाम्रो टाइम टाइममा यो मेलमिलाप कार्यक्रम पनि भइरहेको छ, जमघट भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
राम्रो राम्रो तरुनीहरू केटीहरू नि छन् यहाँ, आउनु मनपर्छ हेरौँ है, टक्क कम्ती गरिदिउँ।
छन् यता सबै छन्, देख्न सक्नुहुन्छ। ल कमेन्ट गर्नु होला कमेन्टमा। हजुर त्यो तपाईँलाई हो र, यस्तो छ है साथीहरू, ल देख्न सक्नुहुन्छ भिड भनेको स्वयम्भूनाथको भिड। मलाई चाहिँ हान्न त हानेको छैन, तर कतिखेर हान्छ होला त्यस्तै लागिरह मलाई नि।
क्यामेरा लैदिएर जाला नि त फेरि, क्यामेरा लैदिएर जाला नि फेरि।
मलाई हानेछ क्या।
क्यामेरा त त्यसका वाले लग्यो भने त मैले हानिदिइहाल्छु नि, त्यसले पनि चिन्छ गर कस्ता मान्छेले बोकिरह भन्ने होइन र,
एकदम एकदम एकदम
त्यस्तो हो। देख्न सक्नुहुन्छ भिड चाहिँ यस्तो छ है बाटोमा भिडभाड। यता मङ्की यस्तो छ है साथीहरू। ल यहाँको दृश्य भनेको स्वयम्भू। एकछिन यता विश्राम पनि गर्नुपर्ने हुन्छ, यस्तो देख्न सक्नुहुन्छ है त। यता यो मन्दिर, ल हाम्रो साथीहरूको एकदमै आगमन भइरहेको छ, दर्शक पनि देख्न सक्नुहुन्छ। यो काठमाडौँमा रहेको एउटा यो ऐतिहासिक यो मन्दिर स्वयम्भूनाथको यो दर्शन गरिसकेका छन् दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। यता त अलाउडै होला त नि भिडियो गर्न होइन। यता राष्ट्रिय झन्डा देख्न सक्नुहुन्छ। यता यस्तो छ है त यहाँको माहौल भनेको यस्तो खतरा। यता मन्दिरहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू। या पाइन्छ होला नि त भिडियो गर्नु। यसो यस्तो छ है साथीहरू, ल सर देख्न सक्नुहुन्छ। अनि हजुरलाई कस्तो लागिरहेछ आज स्वयम्भूनाथ घुम्न पाउँदा?
मलाई यो सिँढी चढ्दा एकदम गाह्रो, अलिक पातलो मान्छे होइन, हल्का गाह्रो भएको छ गाइस।
ल अलिकति मोटाउनु पर्ने भयो है त।
अलिकति मोटाउनु पर्ने भयो।
देख्न सक्नु पुरै यो हातद्वारा बनाएकै होला, देख्न सक्नुहुन्छ विभिन्न यो पशुपन्छी लगायत सबै देवताहरूको यो पुरा होइन हातद्वारा मतलब यो बनाएको देख्न सक्नुहुन्छ मूर्तिहरू। यस्तो हेर्नुहोस् त, हात्तीहरू पनि छ होइन। त्यो त धेरै महँगो पर्छ होला होइन।
किन्न सक्नु नसुन्नु।
छुन त पाइन्छ होला, किन्ने भएपछि छुन त पाइन्छ होला को किन्न पनि सकिन्छ र भनेको। हामी के इन्टरनेसनल ऊ हो भनेपछि बुझौँ ब्लगर
ब्लगर बनाउने
1K पुग्यो भने त मिलियन मिलियन त ऊ त गइहाल्छ नि। 1K त 1K काष्ठकलाहरू।
यता देख्न सक्नुहुन्छ साना साना यो मूर्तिहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो साइडमा भनेको यस्तो छ भने यता पनि यस्तो देख्न सक्नुहुन्छ यो। अनि यता यो देख्न सक्नुहुन्छ यो फोटोहरू, यहाँ चाहिँ फोटोहरू पनि लिन मिल्दो रहेछ दर्शकहरू देख्न सक्नुहुन्छ। विभिन्न किसिमका यो भगवानहरूको मूर्तिहरू पुरै कुदाएर राखेको अवस्था छ, देख्न सक्नुहुन्छ। यता यस्तो कुन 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 भगवान उता है, गौतम बुद्ध, ए गौतम बुद्धको।
गौतम बुद्ध।
अनि यता देख्न सक्नुहुन्छ, उता जाने त होला नि। ल यस्तो छ है त साथीहरू। मान्छेहरूको एकदमै भिडभाड। अनि देख्न सक्नुहुन्छ पुरै हातबाट एउटै सिँगै ढुङ्गाबाट कुदाएको जस्तो मन्दिर देखिन्छ। यो हेर्नु त शिला। हजुर यता नि त छ कर जाने ठाउँ त यता पनि छ है, यो यस्तो ल हेर्नु। यता यो दीप जलाउने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब हामीले गर्न सकिन्न दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यता भनेको दर्शकहरूको एकदमै ठुलो घुम्ती छ होइन सर?
हजुर
आज हामी स्वयम्भूनाथ घुम्दैछौँ होइन, के कस्तो दृश्य पहिलाको र अहिलेकोमा के भिन्नता पाउनुहुन्छ?
हजुर,
के भिन्नता पाउनुहुन्छ?
यो त म अब पहिल्यैदेखि आइरहेको भएर मलाई त्यति नौलो चाहिँ केही लागेन
केही नौलो लागेन है। अनि पहिलाको र अहिलेकोमा यो दर्शकहरू कतिको यो फरक पाउनु सक्नुहुन्छ?
है।
तपाईँसँग त क्वेसन आउँछ क्या फेरि एकदम। देख्न सक्नुहुन्छ क्रेज भनेको यस्तो खतरा छ होइन। यहाँबाट चाहिँ पुरै देखिँदैछ नि, त्यही होइन र धरहरा पनि त्यही होइन र।
यहीँबाट झर्ने अहिले त्यहीँ जाने हो नि।
पहिला देख्न सक्नुहुन्छ है साथीहरू। ल यहाँबाट एकदमै मसिनो देखिन्छ होइन। यसलाई म उ गर्छु। सक्नुहुन्छ दर्शकबिनहरू, यो स्वयम्भूनाथमा आइसकेपछि यो हनुमानको पनि दर्शन गर्न पाइन्छ। दर्शकबिनहरू हनुमान भगवान्ज्यूलाई दर्शन गर्न पाइन्छ। र यताबाट देख्न सक्नुहुन्छ यो एरिया पुरै लगभग यहाँबाट यो काठमाडौँ लगभग पुरै देखिँदो रहेछ होइन। पुरै काठमाडौँको यो बजार चाहिँ देख्न सकिँदो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ है त। यस्तो छ अवस्था यहाँनिरको है त। क्रेज पनि एकदमै खतरा बढिरहेको छ, देख्न सक्नुहुन्छ है त। यहाँबाट चाहिँ देखिन्छ है। ल बल्ल काठमाडौँको सहर भनेपछि काहीँ देख्न सक्नुहुन्छ यहाँबाट यस्तो देखिँदो रहेछ है यहाँबाट।
आइराख्ने मान्छेलाई भेटाइदिन्छु नि यहाँबाट है।
हजुर यहाँबाट यस्तरी हेरौँ न, उताबाट सर बल्ल खतरा देखिँदो रहेछ यताबाट। पुरै घामले सेक्छ, देख्न सक्नुहुन्छ ऊ उहाँको।
यो चाहिँ तारेभिर हो, यो नारायण तारेभिर। मान्छे टन्नै घुम्न जान्छ नि त्यहाँ तारेभिर।
ए त्यो बिचमा त्यो घर जस्तो भएको होइन, बिचमा जङ्गल, त्योदेखि माथि बिचमाको ऊ होइन घर जस्तो भएको तारेभिर त्यहाँ भन्ने। ल यहाँबाट
नारायण यता परेको र त्यहाँबाट उहाँ जाने हो कि तारेभिर।
ए
त्यहाँ गएको छु हो म।
त्यो रहेछ।
पिकनिक स्पटै छ कि क्या हो त्यहाँ? पिकनिक स्पटै छ भने जस्तो लागेको थियो।
होला होला, यस्तो देखिँदो रहेछ है साथीहरूलाई। हेर्नुहोस् त यो स्वयम्भूनाथबाट यो यहाँनिर यो काठमाडौँको भिडियो खिच्दाखेरि यस्तो टाइपको बजार देखिँदो रहेछ, देख्न सक्नुहुन्छ।
धुलै धुलो।
अनि यता हाम्रो सुरक्षाकर्मी पनि हुनुहुन्छ।
यो एउटा सैनिक अस्पताल यो।
यो कहाँनिर यो हो?
हजुर हो, वीरेन्द्र सैनिक
ए
वीरेन्द्र सैनिक
छाउनी भन्ने यही त हो।
ए उता राजाहरू निर्माण गरेको होइन उतिखेर, मतलब खोलेको।
राजालाई उहाँबाट यहाँ लिएर आएको हो कि होइन?
दरबार काण्ड हुँदाखेरि
मारेपछि यहाँ लिएर आएको नि त।
यहाँ हो।
यहाँ हो कि सैनिक एउटै अस्पताल।
हस्पिटल भयो, उता उता ब्यारेक भयो।
कस्तो लाग्यो आज स्वयम्भूनाथतिरको घुमघाम पछिको चिया पिउँदा?
एकदम राम्रो लाग्यो मलाई त है।
अनि सरलाई पनि?
एकदम गुड।
ल सरले चाहिँ एकदमै कालो चिया खाँदै हुनुहुन्छ। यता भाइले र मैले चाहिँ दुध चिया है त, सेतो चिया।
सेतो चाहिँ
ल साथीहरू, आज हामी यो स्वयम्भूनाथको भ्रमणपछि चिया खाएको है त, चिया।
सक्नुहुन्छ। अहिले म यो काठमाडौँ गङ्गाबु जो पर्छ होला है, यो मेन रोडमा छु, देख्न सक्नुहुन्छ यहाँको दृश्य अथवा यहाँको गाडीको अवस्था यस्तो छ होइन। काठमाडौँ जस्तो एउटा मुटु, एउटा नेपालको एउटा मुटु भनेर पनि चिन्न सकिन्छ दर्शकहरू। यहाँको अवस्था भनेको यस्तो दयनीय अवस्था छ होइन, चारैतिर यस्तो पुरै धुलो धुवाँ होइन, मान्छेलाई यो पैदल यात्रा हिँड्नेलाई पनि यति गाह्रो छ, देख्न सक्नुहुन्छ होइन। गाडीको मात्र खचखची किरा पाके जस्तो यहाँ गाडी पाकिरहेको छ, देख्न सक्नुहुन्छ। पैदल यात्रा हिँड्ने व्यक्तिलाई यहाँबाट क्रस गर्नलाई एकदमै धौ, एकदमै आपत पर्छ। किन भन्दा नयाँ गाउँबाट आएको मान्छे त अब यहाँ हेरेको हेरे नै हुने हो। दर्शकहरू देख्न सक्नुहुन्छ यो एकदमै बाटोको धेरै अभाव छ यहाँ। काठमाडौँ भने तापनि धेरै चिजको यहाँ अभाव देख्न सकिन्छ। दर्शकबिनहरू यस्तो छ है यहाँको अवस्था भनेको। यो यस्तो छ साथीहरू। अब यो मान्छेहरूलाई हिँड्न, पैदल यात्रा हिँड्नेको लागि पनि धेरै कठिनाइ छ। किन भन्दा यहाँ अलिकति यो बाटो क्रस गर्ने मान्छे, यो नयाँ मान्छेलाई एकदमै धौ, एकदमै अप्ठ्यारो परिस्थिति छ, देख्न सक्नुहुन्छ। जम्मा यहाँ गाडीको मात्र आवाज र गाडीहरूले मात्र भरिएको र बाटो पनि एकदमै सानो देख्न सक्नुहुन्छ। यस्तो पुरा खचाखच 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 भएर हिँड्नुपर्ने यस्तो अवस्था देखिन्छ, देख्न सक्नुहुन्छ। हाम्रो देशको विकासलाई सलाम ठोक्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो हाम्रो देश भनेर गौरवान्वित छु म। यो देशको नागरिक हुन पाउँदा धेरै खुसी लाग्छ। दर्शकहरू देख्न सक्नुहुन्छ है यहाँको अवस्था यस्तो छ। के ठाउँ भन्छ अरे, अलग्गै चाहिँ पर्छ हन्। यस्तो छ है साथीहरू। ल यहाँको दृश्य भनेको यस्तो छ काठमाडौँतिरको होइन, यस्तो छ। यी पछाडि हाम्रा सालाहरू यस्तो मजाले मुस्कान दिएर हिँडिरहनु भएको छ। यो मुस्कान हाम्रो सस्तो होइन, हेर्नुहोस् कति महँगो छ हेर्नुहोस्। पहाडबाट झरेको मान्छे यो काठमाडौँ सहर, यो काठमाडौँ सहरले हाम्रो इच्छा पुरा गर्दैला भनेको यो एकदमै यो के हो, इच्छा हाम्रो पुरा भएन। यो काठमाडौँ यो सहरमा हिँड्ने रहर हाम्रो होइन, बाध्यता थियो। तर हरेक मान्छेले आफ्नो सपना बोकेर यो बाटोमा लाखौँ करोडौँ दिनमा हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। त्यो मध्येमा हामी पनि पर्छौँ। दर्शकहरू देख्न सक्नुहुन्छ है त यहाँको अवस्था भनेको यस्तो छ के साथीहरू। अनि माथिपट्टि देख्न सक्नुहुन्छ प्लेन पनि भर्खर उडिरहेको छ, देख्न सक्नुहुन्छ। अनि बाटो चाहिँ यस्तो छ के साथीहरू, हेर्नुहोस् है काठमाडौँको, हेर्नुहोस् त काठमाडौँ जस्तो एउटा यस्तो ठाउँ होइन, एउटा नेपालको एउटा मुटु नै हो यसलाई काठमाडौँ भनेपछि। अब यो हरेक विश्वले चिनेको यो ठाउँ हो। यहाँको विकास भनेपछि यस्तो देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यस्तो छ। ल धेरैचोटि मैले दोहोऱ्याइसकेँ दर्शकहरू, यस्तो छ अवस्था यहाँको। ल हेर्नुहोस् है त, म बोल्नुभन्दा पनि यहाँको दृश्य देखेर पनि हजुरहरूले पहिचान गर्न सक्नुहुन्छ।
यहाँ खायो भने पैसा दिने हो के हो? आफैले खायो भने आफैले बनाउनु पर्यो।
यस्तो छ हेर्नुहोस् है, धुलो धुवाँ, यस्तो धुलो होइन, गाडीहरूको यस्तो भिडभाड, यो गाडीहरूको भिडभाडमा यसरी हिँड्नुपर्ने हुन्छ। पैदल यात्रा हिँड्नेलाई एकदमै कठिनाइ छ। अब यहाँबाट यो बाटो क्रस गर्न पऱ्यो भने कुनै पनि सिग्नल देखिँदैन। यो पैदल यात्रा हिँड्ने हुन त होला, तर यो देखिएको छैन। यो बिच सडकहरूमा यो यात्राहरू गर्दा अथवा बाटो एक ठाउँबाट अर्को ठाउँमा पल्लोपट्टि जानु पर्यो भने दर्शकबिनहरू एक्सिडेन्ट हुने सम्भावना धेरै देखिन्छ। दर्शकबिनहरू यस्तो छ अवस्था भनेको गाडीको होइन, बाटो एकदमै च्यापेर आउँछ गाडीहरू, यस्तो छ क्या दयनीय अवस्था छ है साथीहरू काठमाडौँको। हजुरहरूले गाउँघरमा बसेको साथीहरूले भन्नुहुन्छ होला काठमाडौँ भनेको एकदमै राम्रो, विकासले पनि धेरै माथि पुगेको भन्ने सोच्नुहुँदो होला, तर त्यस्तो सोचे जस्तो छैन है त। दर्शकहरूले देख्न सक्नुहुन्छ काठमाडौँको अवस्था भनेको यस्तो छ, हेर्नुहोस् है। ल हेर्नुहोस् त यो अवस्था छ है हाम्रो देश नेपालको अवस्था साथीहरू यस्तो छ पुरै। अनि यो गाडीहरूको त कुरै नगरौँ, यस्तो पुरै किरा पाकिरह दर्शकहरू। र अब हामी बस पार्कमा आइसकेको छौँ है त लगभग लगभग। अब यो हामी गङ्गाबुको बस पार्कमा आउँदैछौँ दर्शकहरू, देख्न सक्नुहुन्छ। यस्तो छ है।
काठमाडौँ धुलो धुवा त खाइहाल्यो नि बेसरी। यो खासी खानु जानु पर्दैन के कता यहाँबाट त अरू माछा हुन्न, ऊ त्यहाँ हो के
मान्छे हेर्नु न त्यहाँ के के पर्छ
पैसा लाग्छ फिस छैन, गोडो छ जानेहरू भन्नु
यता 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 आऊ, खाना खान जाने हो
हजुर। ल यस्तो छ है साथीहरू, ल खाना जानुपर्ने हो। कहाँ कर्सर कहाँबाट काटिन्छ त्यहाँबाट जाउँ। भिडियो चाहिँ म फुल बनाइदिन्छु। खबर चार्ज पनि भइसकेको छ। ल यस्तो छ है अवस्था साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो काठमाडौँको गाडीहरू एकदमै लाइन लागिरहेको छ। काठमाडौँ भनेको 77 जिल्लाबाट आएको हुनुहुन्छ दर्शकहरू यहाँनिर। दर्शकभन्दा पनि यहाँ आफ्नै कामको सिलसिलामा आउनुभएको यो देख्न सक्नुहुन्छ। अब यहाँनिरबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ दर्शकबिनहरू। यस्तो छ अवस्था, यसरी बाटो काट्नुपर्ने हुन्छ यहाँनिर। अलिकति मिस्टेक भयो भने अन्तस्फोट हुन्छ यहाँ, एक्सिडेन्ट देख्न सक्नुहुन्छ दर्शकहरू। यसरी चाहिँ बाटो काट्नुपर्ने हुन्छ दर्शकहरू है त। यस्तो छ अवस्था काठमाडौँतिरको। मेरो देश नेपाल, गर्व लाग्छ, गर्व लाग्छ है यो विकास देख्दाखेरि। हजुरलाई कस्तो लाग्छ सर? सर हाम्रो नेपालको विकास देख्दा कस्तो लाग्छ?
गजब
हजुर कता कहाँ हो होटल हजुर? ल हेर्न देख्न सक्नुहुन्छ है यहाँको बजार करणी र यहाँको मान्छेहरूको भिडभाड यस्तो छ के साथीहरू। बजारहरू यस्तो देख्न सक्नुहुन्छ। यति बेलाको बजारमा यो जाडोको सिजनमा पाइने फलफुलहरू पनि देख्न सक्नुहुन्छ र कपडाहरू पनि जाडोको सिजनमा लगाउने धेरै नै मात्रामा देखिन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ है त। यस्तो छ क्या अवस्था। ल है साथीहरू, ल हेरेर एकदमै साथ सपोर्ट दिनुहोस्। म हजुरलाई सकेसम्मको त्यति इन्टरटेनमेन्ट नदेखाउन सके पनि एउटा काठमाडौँ क्षेत्रमा के कसरी व्यापार बिजनेसहरू भइरहेको छ र मान्छेहरू कसरी आवाजात गरिरहेका छन् त्यो दृश्य म हजुरलाई प्रत्यक्ष लाइभ जस्तै भन्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो छ। एनएमबी ब्याङ्क दर्शकहरू देख्न सक्नुहुन्छ है त। यस्तो छ के हाम्रो देश नेपाल। अनि यता देख्न सक्नुहुन्छ यो माथिपट्टि हेरी देखिसकेपछि देख्न सक्नुहुन्छ पुरै तारै तार, उँधो बाटोहरू पुरै गाडीले खचाखच भरिएको, मान्छेहरूले भरिएको, यस्तो कोलाहलमा मान्छेहरू आफ्नो जिन्दगी गुजारिरहेको र यो एउटा सपनाको संसार, सपनाको यो एउटा देश अथवा एउटा केही सपना बोकेर यो दर्शकबिनहरू काठमाडौँमा छिर्ने गर्छन् र कतिको सपनाहरू यसले साकार गरिदिएको होला अनि कतिको जिन्दगी यो सहरले बिगारेको होला, के कस्तो होला सबै हजुरलाई देखाउन चाहन्छु। र होइन एउटा बाध्यताले यो बजार पस्नुपर्ने हुन्छ। दर्शकहरू देख्न सक्नुहुन्छ यहाँको भिडभाड यस्तो छ, व्यापार बिजनेसहरू पनि धेरै भएको देख्न सक्नुहुन्छ दर्शकबिनहरू। म तपाईँलाई कुचिरहेको हौँ क्या हो नि त। अनि व्यापार बिजनेसहरू पनि देख्न सक्नुहुन्छ है साथीहरू। ल पुरै जाडो मौसममा लगाउने खालका यो कपडाहरू देख्न सक्नुहुन्छ। यसरी यो बजारको दायाँ र बायाँ साइडमा यसरी व्यापार बिजनेसहरू गरेको पनि देख्न सक्नुहुन्छ। र मान्छेहरूको पनि यस्तो भिडभाड छ कि, यस्तो भिडभाड छ कि यो हजुरले देखेर पनि अनुमान गर्न सक्नुहुन्छ। कताबाट क्रस गर्नुपर्ने फेरि यस्तो छ है साथीहरू। अब यहाँबाट बाटो क्रस गर्नुपर्ने, यहाँ कुनै सङ्केत छैन यहाँनिर फेरि। यस्तो छ है त। ल